राधे राधे आदरणीय श्रोतागणहरू, आज यहाँहरू समक्ष राधे राधेको अभिवादन गर्दै अब हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। अब केही दिन पश्चात यो भागवतलाई यहीँ विसर्जन गर्न लागेका छौँ। अब सबभन्दा पहिले आज एकादश स्कन्धसारको पुरुरवाको वैराग्य वर्णन गर्न गइरहेको छु। र यो सबभन्दा पहिले भगवान सिद्धि विनायक सिद्धिदाताका स्वामी सिद्धि गणेशको वन्दना गर्दै हामी भागवततिर दौडाउँदैछौँ। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमल्लाकार विभ्देन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। गजाननं भूतागणादिसेवितं कपितजम्बुफलचारुवक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। रिद्धि सिद्धिका स्वामी भगवान सिद्धिविनायक दुःखहर्ता सुखलाई चाहिँ प्रदान गर्ने भगवान श्री गणेशलाई आदर्श भावका साथ प्रणाम गर्दै हृदय भावमा राख्दै नमन गर्दै अब अगाडि बढाउन गइरहेको छु। आज पुरुरवाको जुन कथा यहाँहरूले सबै सुन्नुभएको छ। भोग विलासमा लम्पट भएका, अत्यन्त चाहिँ भोग विलास चाहिने र उर्वशीको चाहिँ जुन रूप देखेर मोहित भएका र अन्त्यमा चाहिँ यो जीवन भोगविलासमा बिताउने होइन रहेछ भन्ने कुराहरू बुझेर भोगविलासमै चाहिँ जीवन लम्पट बनाइदिएका ती पुरुरवालाई पछि ज्ञान भयो र ती कथा आज वर्णन गर्न गइरहेको छु। केही सार संक्षेपमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे उद्धव, मेरो स्वरूपको ज्ञान गराउने मनुष्य शरीर पाएर जसले भगवत धर्मको अवलम्बन गर्दछन् तिनीहरूले अत्यन्त आनन्द रूपलाई मलाई नै प्राप्त गर्दछन्। जसले यस शरीर उत्तम मानेको जुन मनुष्य शरीर छ त्यसमा पाएर पनि जुन ज्ञान मार्गमा चाहिँ यो उसमा बुद्धि लगाउँदैन भने त्यसको यो जन्म मृत्युको चक्कर जुन हुन्छ, यो जन्म मृत्युको चक्करबाट कहिले पनि छुटकारा पाउँदैन, पाउन सक्दैन। त्यसैमा घुमिरहेछ, निरन्तर त्यसैमा घुमिरहन्छ। र यस्ता जन्महरू कति भएका छन् तपाईँ हामीलाई चाहिँ त्यो थाहा छैन, तर वास्तवमा यस्ता जन्म धेरै भइसके, कहिले कहाँ कहिले कहाँ, तर त्यो जन्मको मृत्युको चक्करबाट कहिले पनि छुटकारा पाउँदैन। प्राचीन समयमा राजा पुरुरवालाई उर्वशीले छाडेपछि अब त्यो अन्धो भएर लागेका थिए, भोगविलासमा लम्पट थिए। तब स्वर्गका उर्वशी त अब त्यो आएकै थिइन्। अब उनले त्यो काम लीला सकेर उनलाई त फर्किनुपर्छ इन्द्रको चाहिँ भवनमा। उनले छाडिदिन्। छाडेपछि उनी एकपटक त बौला जस्तै भएर हिँडे, तर पछि ज्ञान प्राप्त गरेपछि उनलाई झस्याङ्ग भयो, सारा शोक हटेर गयो, सारा चाहिँ मोह हटेर गयो। मनमा वैराग्य धारण गरेर के भन्न थाले भनेदेखि, अहो मे मोह विस्तार काम कस्म लचे तस देव्या गृहीत कण्ठस्य नायुखण्ड इमे स्मृता। अहो म कस्तो अभागी रहेछु, म कस्तो चाहिँ मूर्खता छ, मलाई धिक्कार छ मेरो यो जिन्दगी, मैले कसरी यो लम्पट भएर यो स्त्री भोगमा चाहिँ लम्पट परेँ, यो गहिरो खाडलमा डुबे र यो जीवन बर्बाद गरे, मलाई धिक्कार छ भनेर धिक्कार्न लागे। चित्तलाई अति कलुषित बनाउने काम वासनाको वशमा परेर मैले कसरी आफूलाई अर्काको खेलौना बनाएको छु।
जसले मनलाई संसार कामनाले मात्रै हरेको हुन्छ त्यसको विद्या, तप, त्याग, शास्त्र अभ्यास वा एकान्त वास र वाक्य, समय, मौन इत्यादि सबै व्यर्थ हुन जान्छ। रगत र मासु र बोसो नै रम्न चाहने किराहरू झैँ मनुष्यले पनि तिरै कुराले भरिएको शरीरलाई मात्र स्नेह गर्दछ भने ती किरा मनुष्यमा के नै अन्तर होला भनेर आफूलाई अत्यन्त हीन भाव सम्झे। वास्तवमा आज हामी मनुष्य संसारभरि फिजिएका छौँ। यो मनुष्यमा चाहिँ के छ भनेदेखि हामी आफैलाई सन्तानलाई होस्, आफूलाई होस्, आफैलाई मात्रै गर्न सकौँ, आफै मात्रै बाँचौँ, आफै मात्रै खाउँ, अरू सबै मरुन्, अरूलाई वास्ता हुँदैन, खालि आफ्नै प्रति मनमा त्यो भावनाले काम गर्ने हुँदाखेरि तिनीहरूले अर्को जन्ममा के हुन्छ त भने पशु योनि धारण गर्नुपर्दछ। तिनीहरूलाई ज्ञान हुँदैन। आखिरमा हामी यो मनुष्य शरीर लिएर पृथ्वीमा आएका छौँ। हामीले सबैलाई समान देख्न सक्नुपर्दछ, समान हेर्न सक्नुपर्दछ, समान दृष्टि धारण गरेर सबैलाई एकै व्यवहार गर्न सक्नुपर्छ। अनि मात्र मान्छे मान्छेको स्थितिमा पुग्दछ, नभए पशु जस्तै। पशु र मान्छेमा के फरक छ आदरणीय भक्त सज्जनवृन्द? केही फरक छैन। शरीर हामी आफ्नो भन्छौँ, तर वास्तवमा यो शरीर कसको हो, कसले दियो, कसरी यसो भयो, कसरी बुढेसकाल लाग्यो र कसरी मरेर जानुपर्छ, यो बडो अचम्मित छ। आफ्नो जन्म दिने बाबु आमा बुवाको र श्रीमती अथवा छोराछोरीको या मरेपछि आगोको माटोमा या किराहरूको शरीरमा विचार गरौँ। वास्तवमा यो शरीर कसको हो, कसले दिएर यो हाड र छाला र आँसुले बनेको यो शरीर वास्तवमा कसको हो, कसले दिएको हो, के हो? बडो गाह्रो छ। शरीरलाई हामी आफ्नो भन्छौँ, तर वास्तवमा यो शरीर कसको हो? आफ्नो जन्म दिने बुवा आमा र श्रीमती अथवा छोरा या मरेपछि आगोको माटो या किराहरू राम्ररी विचार गरेर वास्तवमा यो शरीर कसको हो? आफ्नो आत्मा कल्याण चाहने मनुष्यले मनलाई विषय वासनातिर डोराउने कुसङ्गलाई छाडेर सदुपदेशद्वारा जुन शिक्षा लिन्छ, जुन शिक्षा ग्रहण गर्छ, सत्कर्मतिर लगाइदिने तत्पुरुषको सङ्गत गर्दछ, गर्नुपर्दछ। सत्पुरुषको पहिचान के हो त? सत्पुरुष कसरी चिन्ने त? आज यो कलियुगमा धेरै व्याप्त भएर चाहिँ रहेका छन्। कोही सत्पुरुष भन्छन्, कोही के भन्छन्, तर सबैले चाहिँ सत्पुरुष हुन सक्दैन। सन्तो अनपेक्षा मच्चिता प्रशान्त समदर्शिन निर्ममा निहंकार निर्द्वन्द्व निष्परिग्रह। तिनीहरू कहिलेकाहीँ कुनै संसारी वस्तुको अपेक्षा गर्दैनन्। हेर्नुहोस्, यो गुरुहरूको काम लाग्दछ। जुन सत्य उपदेश गर्ने जुन चाहिँ गुरुहरू हुनुहुन्छ, तिनीहरूले यो संसार सबै वस्तु आफू मात्रै बटुल्दैनन्। पैसा चन्दाहरू यी आदि गरेका, यी चलाएका यिनीहरूले चाहिँ जुन अहिले चलेका छन् एकदम पुरा चाहिँ धेरै ठाउँमा यो दर्ता गराएर चलेका छन् जुन संस्थाहरू, यी सबै ढोङ्गी हुन्, कसैको चाहिँ केही छैन। यो त्यस्ता संसारी वस्तुको जुन छ त्यो अपेक्षा गर्दैन उसलाई। चित्तमा सर्वत्र मेरो वास हुन्छ, भगवानको वास सदा सर्वदा हुन्छ, सदा शान्त वातावरण भएर रहन्छ। कसैले गाली गरे पनि ऊ चुपचाप मौन भएर हाँसिरहन्छ। सर्वत्र आत्माको रूपले सबैलाई दर्शन गर्छन्। मैले बारम्बार भन्दै आएको छु, जो सत्पुरुष छ त्यसले सबैलाई चाहिँ सानोदेखि ठुलोसम्म एउटै व्यवहारले हेर्दछ, कसैले तलमाथि गरेर हेर्दैन। यदि सच्चा सत्पुरुष छ भने।
ममता र अहम त्यागेर सबै परिस्थितिमा एकनास रहन्छ। आफ्नो सान्निध्यतामा आउने व्यक्तिलाई पनि पापबाट छुटाएर भक्ति मार्गमा लगाइदिने लीला कथाहरू सुनाउँदछन्। जो आफू भनेर आउँदछ, आफू चाहिँ भनेर भित्री आत्माबाट आउँदछ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के छ भनेदेखि त्यो पाप जुन कर्म पापोक्त कर्मबाट त्यो एकदम चाहिँ पीडित भएको हुन्छ, त्यो पीडितलाई पनि उसले के गर्छ त सत्मार्गमा लगाइदिन्छ। यस्ता मनुष्यले सत्सङ्ग गर्ने मनुष्य परमार्थ पाउने सबै किसिमका लाभ पाउँदछन्। शरीर र अग्निको नजिक जानाले शीत र अन्धकारको भय नाश हुन्छ। त्यसैगरी सत्सङ्ग गर्ने मनुष्यको नजिकै जाँदा पाप, अज्ञान र संसारको भय रहँदैन। अब जो सत्सङ्गी सत्मार्गमा हिँडेको छ, आफ्नो चाहिँ सत्मार्ग छोडेको छैन, सबैलाई भलो गर्दै हिँड्छ, सबैलाई कसैको कुभलो सोध्दैन, सबैलाई एक प्रकारको चाहिँ राम्रो भावनाले त्यसलाई हेर्दछ भने त्यस्ता व्यक्तिहरूको यदि सत्सङ्ग यदि सङ्ग पर्यो भने ती कुसङ्ग गरिएका चाहिँ पापोक्त कर्म सबै नाश भएर जान्छन्। त्यस्ता व्यक्तिहरूले घरमा टेकेको खण्डमा पनि घर पवित्र हुन जान्छ। यसै जसरी पानीमा डुब्न लागेको मनुष्यका लागि डुङ्गा सहारा हुन्छ, त्यसै गरी भयङ्कर संसार सागरमा जन्म लिने जीवनका लागि सत्सङ्ग दिने पुरुष नै एकमात्र सहारा हुन्छ। आदरणीय सज्जनवृन्द, वास्तवमा जो डुब्न लागेको जुन चाहिँ के अरे मनुष्य छ, त्यो मनुष्यलाई डुङ्गाको आवश्यकता पर्दछ। त्यसलाई तैरिनलाई चाहिँ के हुन्छ भने डुङ्गाको सहारा लिनु पर्दछ। त्यसै गरी सत्पुरुषले सत्मार्गमा चल्ने, सत्मार्गमा हिँड्ने र सधैँ सबैको भलो चाहने मनुष्यले त्यो डुङ्गा रूपी ऊ भएर उसलाई यस संसारबाट चाहिँ के गर्छ, पार तराइदिन्छ। संसार यो भय हुँदैन, यो उसलाई यो जीवनदेखि एकदम आनन्द लाग्छ। भित्री आत्मीय संसारमा आनन्द हुन्छ, आत्म संसारमा चाहिँ आनन्द देख्छ, आनन्द लाग्छ, आनन्दको महसुस हुन्छ। छोड्न त पहिला गाह्रो हुन्छ, पछि बिस्तारै बिस्तारै अभ्यास गर्दै जाँदाखेरि त्यो धेरै सुलभ भएर जान्दछ। तर अभ्यास चाहिँ गर्नुपर्दछ, अभ्यास छुडाउनु हुँदैन। त्यसमा चाहिँ एकमात्र सहारा के हो त भने सत्मार्गीमा हिँड्ने मानिसै हो, अन्यथा अरूले गर्न सक्दैन। राजा पुरुरवाको मनमा यस्तो विचार आएपछि उर्वशीको चिन्ता त्यागेर आफ्नो हृदय आत्मा भगवान चिन्तै गर्दै प्रशान्त भएर रहन लाग्यो। अब उर्वशीमा अत्यन्तै व्याकुल, काम अग्निले पीडा गरिएका, अत्यन्त यो काम वासनामा अत्यन्त निर्लिप्त भएका पुरुरवा, जसको वर्णन गर्न भागवतमा चाहिँ एकदम गरिएको छ, जसमा यौन सम्बन्धी कुरा आउँछ। यौनले अतृप्त भएर सधैँ उसकै पछाडि दौडिने जुन पुरुरवालाई आज के भयो त भने यो सबै व्यर्थ रहेछ, यो सबै केही रहेनछ। आदरणीय सज्जनवृन्द, म एउटा कुरा के भन्छु यहाँहरूलाई भने, दियोमा तेल छौन्जेल त्यो दियोको बत्ती बल्दछ, त्यो सिद्धिएपछि बत्ती निभ्दछ र अन्तिममा जब निभ्न लागेको बत्ती छ त्यो तेजो हुन्छ। त्यस्तै मनुष्य पनि यसै संसारमा यस्तै चक्करमा यदि उसलाई ज्ञान प्राप्त भएन, यो दलदलमा भाँसिएको छ, यो दलदलमा डुबेको छ भनेदेखि संसार जन्म मृत्युको चक्करमा पर्यो, जन्म मृत्युको चक्करबाट छुटकारा पाएन। अब जन्म मृत्युको चक्करबाट छुटकारा त पाउनलाई चाहिँ धेरै कठोर साधन छ, धेरै कठोरतापूर्वक गर्नुपर्दछ, त्यसै भनेर हुँदैन। त्यस कारणले सबैलाई राम्रो गरेर, भलाइ गरेर आखिरी हामी यो संसारमा किन आएका हौँ, के गर्न आएका हौँ, के लिन आएका हौँ, के लिएर जानेछौँ, यी कुराहरू चाहिँ सबै भित्र मनन गरेर भित्री भावबाट हृदयङ्गम गरेर यदि चल्ने हो भनेदेखि अवश्य नै मोक्ष पाउँछ। यस जन्ममा नहोस् भने अर्को जन्ममा, त्यसपछि त्यसपछि गर्दै गर्दै एक दिन त अवश्य हुन्छ। उस परमात्मालाई पाउनलाई कस्ता कस्ता ऋषिमुनिले पाउन सकेका छैनन् भने अब हामीले त के कुरा गर्नु र, हामीले त धेरै गाह्रो पर्छ, धेरै समस्या हुन्छ। त्यस कारणले आदरणीय सज्जनवृन्द, यहाँहरू समक्ष म अब बिदा हुन चाहन्छु। राधे राधेको अभिवादन गर्दै सबैको दिन शुभ होस्। शान्ति शान्ति शान्ति।